मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौं खबरका शीर्षकहरूबाट। आन्दोलनरत शिक्षकहरूको माग सरकारले सम्बोधन गर्ने प्रधानमन्त्री ओलीको भनाई, शिक्षकहरूलाई वार्तामा आउन आह्वान।
भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको देउवाको भनाई, राजसंस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको दावी।
रासपा सभापति रवि लामिछाने कारागार चलान, थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरी लामिछाने कारागारमा।
सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले सोमबार काठमाडौँमा गरे प्रदर्शन। सहकारीको 2.75 खर्ब रुपैयाँ खाने पार्टीका नेता र कार्यकर्ता भएको आरोप।
र T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, नेपालले पहिलो खेल कतारसँग खेल्ने। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग सरकारले सम्बोधन गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित हिमालयन संवादमा बोल्दै उनले यस्तो बताएका हुन्। देशमा भइरहेको आन्दोलन, आगजनी तथा तोडफोडका घटनाले देश अझै संक्रमणकालमै रहेको देखाएको बताएका छन्। उनले विभिन्न विचारका समूहमा विरोधाभास देखिएको भन्दै संविधानप्रति इमान्दारिताको कमी देखेको बताएका छन्। उनले पछिल्लो समय आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन आह्वान समेत गरेका छन्। शिक्षकहरूको जायज माग सम्बोधन गर्न सरकार तयार रहेकोले आन्दोलनको आवश्यकता नभएको उनको भनाइ छ।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ।
प्रधानमन्त्री ओलीले लोकतन्त्रमा आन्दोलन गरेर सरकार समक्ष आफ्ना माग राख्ने अधिकार भए पनि अनावश्यक आन्दोलन उचित नभएको उनले बताएका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताएका छन्। गणेशमान सिंह फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजीले पुर्याउनु भएको योगदान विषयक गोष्ठीमा बोल्दै सभापति देउवाले यस्तो बताएका हुन्। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको उनको भनाइ छ। उनले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्लीस्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको बताएका छन्।
एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो, नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो एउटा त्यो। चन्द्रशेखरजी आएपछि के भयो भनेदेखिलाई होइन त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुन गयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहन्छन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्।
भारतले नै उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, यो कुनै किसिमको भन्दिनँ।
आदित्यनाथले राजा फर्काउने अभियान नरहेको भनेको भन्दै सभापति देउवाले भारत नेपाल गणतन्त्र र प्रजातन्त्रको पक्षमा रहेको स्पष्ट पारेका छन्। उनले नेपालमा प्रजातन्त्र स्थापना गर्न समेत भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको ठूलो योगदान रहेको उल्लेख गरेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको धेरै वर्ष नभएको भन्दै सभापति देउवाले राजनीतिक दलहरूले मिलेर यसलाई मजबुत बनाउन जरुरी रहेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएका छन्। सोमबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट आदेशको मिसिल उपलब्ध भएपछि प्रहरीले लामिछानेलाई अदालतमा पेश गरेर कारागार चलान गरेको हो। अदालत पुर्याउने बित्तिकै लामिछानेलाई थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरी कारागार चलान गरिएको हो। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले शुक्रबार थुनामा राख्ने आदेश दिएपछि प्रहरीले लामिछानेलाई पक्राउ गरेको थियो।
सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार बिहान सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि राष्ट्रपति भवन शीतल निवास नजिकसम्म प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले शीतल निवास अगाडि नै धरना दिने उद्देश्य बनाए पनि प्रहरीले निषेधित क्षेत्र तोड्न दिएन। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने र राजनीतिक दलाल मुर्दाबाद, पीडितहरूको बचत अवचलन गर्ने ठगहरू विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर, सहकारीको संस्थाको अनुगमन, नियमन र नियन्त्रण नगर्ने यो नालायक सरकार हो भन्ने जस्ता पम्पलेटहरू बोकेर आन्दोलन गरेका थिए। सहकारीको 2.75 खर्ब रुपियाँ खाने र सहकारी मार्फत ठगी र सङ्गठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर उनीहरूको नाराबाजी रहेको थियो।
र हङकङमा हुने 4 देशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाली टोली आज राति हङकङ जाँदैछ। आज नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह रावत तथा पदाधिकारीले टोलीलाई विदाई गरेका हुन्। पर्सि बुधबारबाट सुरु हुने श्रृङ्खलाको लागि नेपाली टोली ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रहनेछन्। नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट लल नेपाल नआइपुगेको कारण मल्ललाई यो श्रृङ्खलाको लागि जिम्मेवारी दिएको हो। मल्लले क्यानले प्रधानमन्त्री कप खेले लगतै 5 दिनको छोटो तयारी भए पनि टोली लयमा रहेको र जितको लागि खेल्ने मल्लको विश्वास रहेको बताएका छन्। श्रृङ्खलामा नेपाल र घरेलु टोली हङकङ सहित 4 कतार र कुवेतले सहभागिता जनाउनेछ। नेपालले पहिलो खेल कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने दोस्रो खेल 27 गते कुवेत र तेस्रो खेल 30 गते हङकङसँग खेल्नेछ।
अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अम्बिका बस्नेत र म अशोक बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।